हामी फुटबल फ्यान यति झुर छौँ, यति बेकार छौँ होइन। यो सिजन केही कुरा गलत गयो भने अघिल्लो सिजन, अघिल्लो पालि र आजसम्म गरेका सबै प्रगतिहरूले हामीले त्यो खोलामा पानी बगाइदिए चाहिँ, बालुवा बगे चाहिँ खोलामा छोडिदिन्छौँ कि हामीले। र त्यस्तै भएको छ। पहिलो पटक पेप गार्डियोलाको अन्डरमा म्यान्चेस्टर सिटी ट्रोफीलेस गयो होइन। हो, यो सिजन ट्रोफीलेस गयो, तर त्यो ट्रोफीलेस गयो भन्दैमा त्यो क्याबिनेटमा भएका 18वटा ट्रोफीलाई त हामीले नजरअन्दाज गर्न मिलेन नि। हो, कहिलेकाहीँ सबैको डाउनफल आउँछ। पहिलो वर्ष सिटीको आओ, मड्रिडको आओ, हामी ट्रोफीलेस गछौँ र हामीले बाउन्स ब्याक पनि गर्न जानेका छौँ होइन। कुरा गरौँ हिजोको फाइनलको FA Cup, Crystal Palace versus Manchester City. Crystal Palace अब त्यति कम्पेरिटिभली त त्यति स्ट्रङ्गर टिम होइन सिटीको उसमा, सिटीसँग दाज्दाखेरि होइन। त्यही पनि क्रिस्टल प्यालेसले म्यान्चेस्टर सिटीलाई 1-0 को लिडले जितेर एफए कप 120 वर्षपछि एफए कप जितिसकेको छ। र हिजोको गेमको कुरा गर्नुपर्दा चाहिँ गोल एक गोल मात्र भयो, एजेले 16 मिनटमा गरेको गोल त्यही नै निर्णायक भयो लास्टसम्म होइन। र हिजो चाहिँ अब पेनाल्टी मिस भयो, फाइनल थियो एफए कपको फाइनल, मर्मौसले पेनाल्टी लिन्छन् र मिस गर्छन् र पेनाल्टी मिस गरेपछि रिबाउन्ड पछि पनि उत्कृष्ट सेभ आउँछ हेन्डरसनको। हिजोको गेममा म्यान अफ the match भनेकै क्रिस्टल प्यालेसका गोलकिपर हेन्डरसन। सोल्टीले 23वटा सर्ट थियो म्यान्चेस्टर सिटीको होइन, 23वटा सर्ट्समा 6वटा एकदम क्रुसल सेभ्स, त्यो डिब्राउनाको क्रसमा हालान्डको एक्रोब्याटिक फिनिसिङदेखि लिएर होइन सबै एकदम हाई रिफ्लेक्सेससम्म सेभ गर्यो हेन्डरसनले, एकदम बवाल गेम गर्थ्यो। र हिजोको गेममा पेप गार्डियोला पनि रिसाइरहेको थियो हेन्डरसनसँग होइन। He was a superman for his team. अनि पोस्ट म्याच कन्फरेन्समा पनि उसले आफ्नो ड्याडलाई मिस गरेको थियो। यो सिजनको सुरुवातमा उसको ड्याडको डेथ भएको थियो होइन, अनि he missed him. उसको गेम चाहिँ एकदम बवाल गएको थियो र त्यही गेम बवाल गएकी गेमले नै जित्यो। अब ओभरअल गेममा चाहिँ डिब्राउना एकदम बवाल खेलेको थियो, फुल डोमिनेन्स थियो सिटीको। पोजिसन त अब त्यो भएकै कुरा हो, विङ्गर्सहरू त्यति इफेक्टिभ देखेन म्यान्चेस्टर सिटीले। अब विङ्गर्सहरूमा थोरै काम गर्नुपर्छ र मिडफिल्डको त कुरै नगरौँ। रोड्री थिएन यो सिजन, त्यही भएर यो डाउनफल भएको भनिन्छ। अनि अब केभिन डिब्राउना पनि छोडिसक्यो म्यान्चेस्टर सिटी, हिजो लास्ट फाइनल थियो भनौँ। कुरा गर्दाखेरि चाहिँ अब म्यान्चेस्टर सिटीले त्यही हो, मिडफिल्डमा धेरै ध्यान दिनुपर्छ होइन। अब जे भए पनि हामीले त्यो लिङ्क अप देखेको थियौँ नि त हालान्ड र डिब्राउनाको बिचमा। हालान्ड त त्यो अब 2030सम्म बस्ने नै भइसक्यो भनेपछि हालान्डलाई त्यो भात पकाएर दिने मान्छे चाहियो नि गोल हान्नको लागि होइन, पकाएर दिने मान्छे चाहियो। डिब्राउना गइसकेपछि मिडफिल्डमा पनि ध्यान दिनुपर्छ सिटीले। र डिब्राउनाको कुरा गर्दा चाहिँ he wants to play a good football होइन। डिब्राउना चाहिँ फ्री एजेन्ट भएर इङ्ग्लिस क्लबमा जाने कुरा छ र लिभरपुलसँग पनि हल्का कता कता कनेक्टेड भएको कुरा थियो। मोहम्मद सालाले नि डिब्राउना आए त म खुसी हुन्छु भन्ने कुरा नि कता कता सुन्नेको थियो। र मोहम्मद सालाले चाहिँ मैले चाहिँ बेलेन्डर जित्न सक्छु र जित्न चाहम भन्ने जस्तो कुरा जनाएको थियो। मोहम्मद साला भन्दा बित्तिकै लिभरपुलको नाम आइहाल्यो। र थोरै कुरा गरौँ लिभरपुलको। फ्रिम्पोङको डिल डन भइसकेको छ 35 मिलियन युरोजमा र राइट ब्याक आर्नोल्ड गइसकेपछि हामीले अघिल्लो भिडियोमा पनि कुरा गऱ्यौँ, राइट ब्याकको ठाउँमा एकदम बेस्ट होइन, जुन लास्ट 3 इयर्समा अलोन्सोको अन्डरमा फ्रिम्पोङ जस्तो निखारिएर निस्केको थियो नि राइट ब्याक पोजिसनमा, is ready to do some seats on Anfield होइन। र सिट्सको कुरा गर्दाखेरि चाहिँ स्पोर्टिङ सिपीले ब्याक टु ब्याक टाइटल जितेको छ र यो वर्ष पनि स्पोर्टिङ सिपी चाहिँ टाइटल जित्न सफल भइसकेको छ। स्पोर्टिङ सिपीको कुरा गर्दा बित्तिकै एउटा खतरा मान्छे जोडिन्छ होइन, एउटा खतरा स्विडिस मेसिन भिक्टर ग्वाइक्रेस होइन। उसले चाहिँ उसको स्ट्याट्स एकदम खतरा छ के, the mask man होइन, हामीले दिवाला पछिको the mask man भनेर चिन्छौँ होइन ग्वाइक्रेसलाई। अनि उसको स्ट्याट्स चाहिँ यस्तो खतरा छ होइन, उसले लास्ट 2 सिजनमा 99वटा गेम खेल्यो है। 99वटा गेम खेल्दाखेरि कति गोल हाल्न सोचौँ न, 96 गोल्स र 15वटा एसिस्ट दिइसकेको छ। 2 सिजनमा he have GA of कति, 96 प्लस 15 को जिए छ क्या 2 सिजनमा। भनेपछि अब हामीले चाहिँ एउटा कुरा के बुझ्न सक्छौँ भने he is coming out of Portugal होइन, पोर्चुगलबाट अब अलि ठुलो स्पेनमा होस् या इङ्ग्लिस क्लबमा जाने देखिन्छ र हुनै पर्छ यो कुरा, किनकि he should get out of Portugal. पोर्चुगलको league नराम्रो होइन भन्न खोजेको त होइन, तर त्यहाँभन्दा माथि चाहिँ निस्किन पर्छ र उसले चाहिँ आफूलाई टेस्ट गर्नु पर्छ। र टेस्ट गर्ने कुरामा चाहिँ यति खतरा स्ट्याट्स भइसकेपछि अब world clubs around the world जाने कुरा स्योर नै हो होइन। Arsenal is going for Gyokeres होइन, आर्सनलले किन्ने कुरा भइरहेछ, बार्सिलोना पनि जाने कुरा छ, बार्सिलोना चाहिँ 70 मिलियनसम्म अफर गर्न सक्ने भन्ने कुरा छ। चेल्सी अफकोर्स चेल्सी त आइहाल्छ, म्यान्चेस्टर युनाइटेड पनि छ कता कता होइन, म्यान्चेस्टर युनाइटेडको नाम पनि छ, किनकि ग्योकेरेस चाहिँ अमोरिमको अन्डरमा एकदम निखारिएर आएको प्लेयर होइन। अमोरिम चाहिँ अब स्पोर्टिङ सिपीको मिड सिजनबाट यता युनाइटेडमा आइसकेपछि उसले चाहिँ आफ्नो बेस्ट प्लेयर चाहिँ जे होस् चाहन्छ आफ्नो क्लबमा भन्ने कुरा हुन्छ। जस्तो अघिल्लो पालि टेनह्यागले ल्यायो नि त, सबै एन्टोनी ल्यायो, मार्टिनेज ल्यायो होइन, सबै ओनाना ल्यायो। आफूले जो जो प्लेयर आफूले बिल्ड गर्यो त्यो प्लेयर चाहिँ कोचले ल्याउन चाहन्छन्, किनकि it's make easy to work with तिनीहरूसँग होइन। त्यही भएर एमोरिमले पनि म्यान्चेस्टर युनाइटेडमा ल्याउने कुरा हुनसक्छ होइन। पोर्चुगलको स्पोर्टिङ सिपीको कुरा गरिसकेपछि त बेन्फिकाको कुरा गर्नै पर्ने हुन्छ र बेन्फिकाको कुरा गर्दाखेरि चाहिँ अब लिग ऱ्यापअप भइसकेपछि चाहिँ Di Maria the best player होइन, the best player of Madrid, best player of PSG, the best player of Manchester United, best player of Argentina होइन, ऊ चाहिँ फ्री एजेन्ट हुने कुरा छन् र फ्री एजेन्ट भइसकेपछि नयाँ क्लब खोज्ने कुरा छन् र hope he finds a good club। र बेन्फिकाको अर्का player Alvaro Carreras left back होइन, उनी चाहिँ मड्रिडको थर्ड साइनिङ हुने कुरा डन भइसकेको छ र उनले चाहिँ यस भनिसकेका छन् मड्रिडलाई। त्यो अफिसियल्ली बिडिङ यताउतिको कुरा मात्र बाँकी हो र हामीले केही दिन केही घन्टामा नै फाब्रिजो रोमानीबाट here we go भन्ने कुरा सुन्न सक्छौँ र हामी लेफ्ट ब्याकमा स्टेबल हुन्छौँ। त्यसपछि हाम्रो अलमोस्ट डन हो यो डिल होइन, लेफ्ट ब्याकमा स्टेबल हुन्छौँ। हामीले होइसन साइन गरेर डिफेन्स पनि स्टेबल गराइसकेका छौँ। हाम्रो right back already Trent Alexander Arnold आइसकेका छन् र हामी कता कता क्लब वर्ल्ड कपको लागि एकदम ब्यालेन्स देखिन्छौँ। र क्लब वर्ल्ड कपको लागि ब्यालेन्स हुनको लागि अलोन्सोले चाहिँ अझै एउटा प्लेयर मागेका थिए मिडफिल्डर, र मिडफिल्डरको कुरा चाहिँ हामीले अघिल्लो भिडियोमा गरिसकेका छौँ। स्टिलर होइन, the German midfield, the next Toni Kroos, Toni क्रुसको successor होइन, उसको चाहिँ 40 मिलियनको भ्यालुड प्लेयर हो र Real Madrid we know how Real Madrid can negotiate players होइन, र यो पनि डिल हुनेवाला छ। रियल म्याड्रिड उसको लागि एकदम सिरियस छ र यो डिल पनि हुने पोसिबिलिटी एकदम हाई छ र हुन्छ नै जस्तो लाग्छ मलाई मनबाट। र मिडफिल्डको कुरा गर्दाखेरि आउँछ अर्को कुरा हाम्रो गोट लुका मोड्रिक। लुका मोड्रिक चाहिँ आफ्नो पे आदि गराएर, पैसा आदि, स्यालेरी आदि गराएर रियल म्याड्रिडमै बस्न चाहन्छन् र पेरेजसँग चाहिँ अबको 24 घन्टाभित्र चाहिँ छलफल हुनेवाला कुरा छन्। He is ready for half salary real म्याड्रिडमा बस्नको लागि र यो कता कता रियल म्याड्रिडको लागि फाइदाजनको कुरा पनि हो, किनभने जुन मेन्टालिटी मोड्रिकले ल्याउँछ टिममा, जुन एक्सपिरियन्स ल्याउँछ मोड्रिकले टिममा, त्यो हेल्पिङ हुन्छ नयाँ प्लेयरको लागि होइन। जस्तो नयाँ प्लेयर छन् नि हाम्रोमा आद्रा गुलरदेखि लिएर यङ नयाँ प्लेयर भनौँ, यङ प्लेयरहरूको लागि, अब स्टिलरहरूको लागि जे भए पनि एउटा सिनियरले चाहिँ अब त्यो छुट्टै हुन्छ, एउटा क्लास डेभलप गर्ने भन्ने कुरा हुन्छ, त्यो हुन्छ होइन। यो एकदम फाइदाजनक छ। र मड्रिडमा चाहिँ अब विलियम सालिबाको कुरा पनि जोडिन्छ कता कता र सालिबाले पनि best player I have to defend भनेको, म जोसँग खेलेँ बेस्ट प्लेयर भनेको एम्बाप्पे भनेको छन् र कता कता एम्बाप्पे सालिबालाई मड्रिडमा ल्याउनको लागि हाम्रो एजेन्ट बन्ने कुरा पनि छ। अब रियल म्याड्रिडको कुरा गरिसकेपछि हामीले कुरा गर्नुपर्ने हुन्छ बार्सिलोनाको। बार्सिलोनाको ट्रफी परेड एकदम सक्सेसफुल भएको छ डोमेस्टिक ट्रेभलको साथ होइन। अनि हिजो चाहिँ यमालले चाहिँ अब मेस्सीसँग त्यो आइकोनिक फोटोवाला टी सर्ट लगाएको नि हामीले देख्यो। अनि त्यसपछि धेरै नराम्रो कुरा पनि देखियो। अब त्यो जोजे मोरिनोले भनेको कुरा एकदम सही हो कि Barcelona is just obsessed with Real Madrid होइन, एकदम अब्सेस छ कि। जस्तो अब उनीहरूले लिग जितिरहेको छन्, सबभन्दा हान्सी फ्लिकलाई सोद्धा सबभन्दा तपाईँको लागि सबैभन्दा खुसीको कुरा के भन्दा यस्तो चार गर्छ सोल्टीले, मतलब एल क्लासिको चारवटा जित्यो भन्ने कुरा उसको लागि सबभन्दा ठुलो कुरा लिग जित्नुभन्दा नि। सोच यतिको ठुलो कुरा कि Real Madrid is bigger than everything होइन। अनि हिजो देखियो हामीले फर्मिन लोपेजले मोक गरेको देखियो, भिनीलाई मोक गरेको देखियो, पेड्रीले बल छोपेर मोक गरेको देखियो। अब छोप्ने भनेको त्यही बल हो, च्याम्पियन्स लिग ट्रफी जित एकदम मोकिङ मोकिङ भइरहेको थियो र कता कता क्लासको कुरा पनि आउँछ होइन, छाडिदिउँ भन्ने कुरा। त्यो चारवटा एल क्लासिको जित्ने भन्ने बार्सलोनाको ठुलो कुरा हो भने हुन देऊ, हामीलाई बाल छैन। हामीले पनि अघिल्लो पालि जस्तो लास्ट 8वटा एल क्लासिकोमा हामीले पनि चारवटा लगातार जितेको, त्यसपछि बार्सिलोनाले पनि चारवटा लगातार जितेको, त्यो ठुलो हुने कुरा नै छैन। परेडमा अरे बाबा, परेडमा त आफू खुसी हुने हो, ट्रफी सेलिब्रेट गर्ने हो कि रियल मड्रिडको प्लेयरहरूलाई मोक गरिदिई बस्ने हो। यो कुरा छाडिदिउँ, यस्तो negativity, I want to send all negativity out of my channel। अब यो सिजन चाहिँ फुटबल एकदम पिकमा देखेको छ, नयाँ नयाँ रूप देखेको छ होइन। हेरिकेनले फर्स्ट ट्रफी जित्यो, 120 वर्षमा क्रिस्टल प्यालेसले एफए कप ट्रफी जित्यो, मेजर ट्रफी जित्यो। न्यू क्यासलले 70 वर्षमा एउटा मेजर ट्रफी जित्यो, अनि बोलोङ्गनाले चाहिँ 51 वर्षमा कोपा इटालिया जित्यो होइन, फर्स्ट मेजर ट्रफी। जे होस् फुटबल चाहिँ एकदम पिकमा छ र it's going to be great। र ग्रेटको कुरा गर्दा गर्दै फाइनलिसीमा आउने वाला पनि छ अरे है। स्पेन र अर्जेन्टिना युरो कप विनर र कोपा अमेरिकाको विनर चाहिँ खेल्ने फाइनलिजमा र डेट पनि छिटो फिक्स हुन्छ भन्ने कुरा छ अरे। र अन्त्यमा यहाँसम्म आउनुभएको छ भने च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। फिल फ्री टु कमेन्ट, कमेन्टै मैले देख्दिनँ पनि किन हो।